नमस्ते, म कमल कटुलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। विशेष गरेर आज हामी आठराइ त्रिबेणी गाउँपालिकाको विकास, समृद्धि, परिवर्तन र हिजो कस्तो थियो, अहिले कस्तो बन्यो, विशेष गरेर दिपेन्द्र पम्बु गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। उहाँले हिजो जनतासँग गरेका प्रतिबद्धता, यहाँको विकास, परिवर्तन, समृद्धिका लागि के कस्ता नयाँ योजना, परिवर्तन, समृद्धितिर उहाँले योजना लिएर अगाडि बढ्नु भएको छ त, विशेष गरेर शिक्षा क्षेत्रमा, भौतिक पूर्वाधार क्षेत्रमा, बाटो, रोड, पुल, विशेष गरेर पर्यटकीय क्षेत्र, कृषि क्षेत्र, सिँचाइ, खानेपानी र यी विभिन्न योजनामा भएका जटिल समस्यालाई व्यवस्थित र आधुनिक गर्न त्रिवेणी गाउँपालिकाका लागि दिपेन्द्र पम्बु गाउँपालिका अध्यक्षले कस्तो थियो, कस्तो बनाउनु भयो, सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा विकास, समृद्धि र परिवर्तनका लागि दिपेन्द्र पम्बुले कस्तो थियो र अब कस्तो बनाउनुहुन्छ र 5 वर्षमा यो आठराइ त्रिवेणीलाई कस्तो बनाएर जनतालाई दिनुहुन्छ त, यिनै विविध विषयमा विकास, परिवर्तन र समृद्धिका लागि विशेष गरेर आठराइ त्रिबेणी गाउँपालिका अध्यक्षसँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा आठराइ त्रिबेणी गाउँपालिका अध्यक्ष दिपेन्द्र पम्बु मेयर साहबज्यू।
धन्यवाद।
विशेष गरेर विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा, यो उत्कृष्ट र नमुना गाउँपालिका बनाउनका लागि हजुरले गरेको प्रयास योजनामा विशेष गरेर हामीले सुरुवात गर्दाखेरि कसरी चाहिँ यो पालिकाको स्टार्टिङ पोइन्टमा चाहिँ हजुरले अगाडि बढ्नुभयो त?
धन्यवाद पुनः पनि। यस्तो छ, आठराइ त्रिबेणी गाउँपालिका यो चाहिँ तपाईँको सुदूर पूर्वको ताप्लेजुङ जिल्लाको एउटा स्थानीय तह आठराइ त्रिबेणी गाउँपालिका हो। र यो गाउँपालिकामा हामी ऐतिहासिक स्थानीय तहको दोस्रो पटकको स्थानीय तह चुनाव पछाडि 2079 साल जेठ 6 गतेबाट हामीले यो पदभार ग्रहण गरेको हो। र यो पुनः संरचना भइसकेपछि दोस्रो पटकको चुनावबाट हामीले, म आफू चाहिँ पहिलो पटक स्थानीय तहको जनप्रतिनिधि, स्थानीय तहको सरकार प्रमुख हो। र हामीले यहाँ काम गर्ने सवालमा स्थानीय तहको पहिलो पटक जति निर्वाचित हुनुभएको थियो उहाँहरूले काम गर्ने सवालमा उहाँहरू नीति निर्माण गर्ने कुरामा र सुरु चाहिँ पहिलो पटक भएकोले गर्दा पनि उहाँहरू अलिअलि अल्मलिनु पनि भएको थियो। र अहिले हामी यो विकास निर्माणको कुरामा विशेष गरेर आठराइ त्रिबेणी गाउँपालिकालाई समृद्ध आठराइ त्रिबेणी गाउँपालिका बनाउने हाम्रो हिजोको चुनावी घोषणापत्र अनुसार हामी अहिले अगाडि बढिरहेका छौँ।
विशेष गरेर अब यहाँको विकास परिवर्तन गर्दाखेरि शिक्षा क्षेत्रमा राम्रो, उत्कृष्ट र क्वालिटी व्यवस्थित र राम्रो शिक्षालाई आधुनिकीकरण गरेर अगाडि बढ्नका लागि दिपेन्द्र पम्बुजीले के कस्तो थियो जटिल समस्या, कस्तो बनाउनु र अब कस्तो बनाएर लानुहुन्छ हजुर?
यो यस्तो छ, आठराइ त्रिबेणी गाउँपालिका चाहिँ अहिले हामी के अभ्यास गरिरहेको छौँ भने नेपालको संविधान 2072 मा लेखिए अनुसार नेपालको संविधान 2072 भित्रको अधिकारभित्र स्थानीय तहको आफ्नो अधिकार है, आफ्नो अधिकारभित्र स्थानीय सरकारले चाहिँ ऐन नियमावली बनाउन पनि पाउने व्यवस्था रहेको छ। र हाम्रोमा गएका जनप्रतिनिधि साथीहरूले नियमावली बनाउनु भए पनि ऐन बनिएको थिएन र हामीले अहिले ऐन बनायौँ र हामी आएर ऐन बनायौँ। र हामीले आठराइ त्रिबेणी गाउँपालिका भनेको साबिकको यो चाहिँ 4वटा गाविस, अहिलेको चाहिँ 5वटा वडा हो। र यहाँ तपाईँको साबिकको 4वटा गाविसमा सबै गाविसमा चाहिँ यहाँनिर चाहिँ +2हरू सञ्चालन भएका थिएनन्, केही केहीमा चाहिँ बाँकी थिए। अहिले हामीले त्यहाँ +2 पनि सञ्चालन गर्दैछौँ। सँगै हामीले प्राविधिक शिक्षा यो नमुना मावि हाम्पाङमा चाहिँ प्राविधिक शिक्षा पनि ल्याएका छौँ। सँगै हामीले चाहिँ अहिले सङ्घीय सरकारले पनि त्यो हामीले पहिला गऱ्यौँ त्यसलाई पछ्याइरहेको छ। अहिले हामीले चाहिँ आठै त्रिवेणी गाउँपालिकाभरि निःशुल्क शिक्षा चाहिँ 12 कक्षासम्म जो सामुदायिक विद्यालयहरूमा पढाइन्छ, सामुदायिक विद्यालयहरूमा 12 कक्षासम्म हामीले चाहिँ निःशुल्क गरेका छौँ।
हजुर हजुर। नमुना स्कुल चाहिँ कस्तो छ अलिकति बताइदिनु न हजुर थोरै,
नमुना विद्यालय चाहिँ हाम्रो आठै त्रिवेणी गाउँपालिकामा स्थानीय सरकारको तर्फबाट पनि एउटा नमुना विद्यालय हामीले सिलेक्ट गरेका छौँ।
नाम पनि बताइदिनुहोस् न अलिकति। हजुर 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 हजुर।
परमसिंह माध्यमिक विद्यालय चाहिँ
कस्तो फेसिलिटी छ त्यो अलिकति त्यसको बारेमा वर्णन गरिदिनु न दुई शब्द।
हामीले त्यो चाहिँ स्थानीय सरकारको तर्फबाट गरेको। हामीले त्यहाँ चाहिँ थप हामीले डिजिटलाइजबाट चाहिँ कम्तीमा पनि हामीले अब डिजिटलको जमाना पनि आयो होइन। अहिले हामी चाहिँ आठै त्रिवेणी गाउँपालिकाभरि नै चाहिँ इन्टरनेट, फाइबर इन्टरनेट हामी प्रत्येक विद्यालय 33वटा विद्यालय अनि स्वास्थ्य संस्थाहरू हाम्रो चाहिँ 11वटा जति छन् सामुदायिक सहित त्यो अनि वडा कार्यालय सबैमा हामी चाहिँ अहिले फाइबर नेट पनि पुर्याउँदैछौँ। अब डिजिटल माध्यमबाट पनि कक्षा सञ्चालन गर्नुपर्छ भन्ने हो है।
विशेष गरेर हजुर हजुर हजुर।
र हाम्रो स्थानीय सरकारले गरेको, स्थानीय सरकारले ल्याएको त्यहाँ चाहिँ हामीले +2 पनि सञ्चालन गर्दैछौँ थप होइन। र हामीले कम्तीमा पनि डिजिटल माध्यमबाट चाहिँ केही अब नयाँ कुराहरू चाहिँ हामीले सुरुवात गर्नुपर्छ भन्ने स्थानीय सरकारको र सँगै अर्को हाम्रो नमुना विद्यालय अन्तर्गत चाहिँ हाम्रो यो सरस्वती नमुना माध्यमिक विद्यालय त्यो हामीले सुरु गरेका छौँ होइन।
त्यसलाई नमुना बनाउनु हजुरले हजुरको पालामा। हजुर हजुर।
र हामीले अर्को चाहिँ त्यो हामी आउनुभन्दा अगाडि नै पहिल्यैदेखि सङ्घीय सरकारबाटै भनौँ है, एउटा चाहिँ दाता मार्फत हो त्यो चाहिँ नमुना विद्यालय अन्तर्गत चाहिँ ताप्लेजुङ जिल्लाको पहिलो पटक सुरु भएको यो नमुना मावि हामपाङ र चाहिँ तपाईँको श्रीजङ्गा गाउँपालिकाको सिना माध्यमिक विद्यालय चाहिँ सुरु भएको हो।
विशेष गरेर भौतिक पूर्व क्षेत्रमा
उब्जनीको हिसाबले अलिक बढी उर्वरशील भूमि रहेको ठाउँ हो है। यसमा चाहिँ विशेष गरेर अलिक धेरै सम्भावना कृषि क्षेत्रमा छ, अरू क्षेत्रमा त्यति सम्भावना छैन, कृषि क्षेत्रमा बेसी सम्भावना छ। पर्यटकीय हिसाबले र अनि हाम्रो चाहिँ म भन्दैछु, त्यही त सुन्नुहोस् न तपाईँ, म भन्दैछु पर्यटकीय हिसाबले चाहिँ हाम्रो यस्तो छ, अलिक सम्भावना कम छ होइन।
कुन कुन क्षेत्र छन् पर्यटक अलिकति थोरै एक दुईवटा।
ऐतिहासिक ठाउँहरू छन् होइन, जस्तै हाम्रो चाहिँ एक नम्बरमा चाहिँ हाम्रो पर चाहिँ चेलिङसे पोखरी भन्ने छ एउटा, जो चाहिँ महागुरु फागुनन्द चाहिँ आएर त्यहाँ चाहिँ बस्नुभयो भन्ने छ होइन, इतिहासले त्यो भन्छ। र त्यहाँ चाहिँ विगत निस्किन्छ, विगत भनेको चाहिँ एक खालको किराँत धर्मावलम्बीहरूले चाहिँ त्यसलाई के भन्छ अब लगाउने टिकाको रूपमा ग्रहण गर्ने गरे होइन, त्यो निस्किने नेपालमा चाहिँ एकमात्र त्यो पोखरी हो चेलिङसे पोखरी होइन। र दुईमा हाम्रो पाथिभरा मन्दिर छ। पाथिभरा चाहिँ हामी अहिले त्यसलाई अलिक थप व्यवस्थित बनाउन लागेका छौँ। त्यहाँ पाथिभरा छ हाम्रो चाहिँ 2 नम्बर वडामा पर्छ फुलबारीमा।
यहाँ पनि छ पाथिभरा मन्दिर कतापट्टि छ यो चाहिँ? तपाईँले के गर्नु त्यसलाई अलिकति व्यवस्थापन?
हामी अहिले त्यसलाई थप व्यवस्थित बनाउँदैछौँ। अब के गर्नुभयो ठ्याक्कै भन्दा पनि तपाईँहरू गएर ठ्याक्कै हेरिदिनु भयो भने अझ राम्रो हुन्छ है।
एकदम गइदिन्छ होइन?
अब हामीले गरेको चाहिँ अब त्यसलाई अलिक चाहिँ पर्यटकीय हिसाबले नै अलिक त्यसलाई चाहिँ वरिपरि मूर्ति ल्याएर राख्ने कामदेखि लिएर होइन, यसो सानो पोखरीहरू बनाउनेदेखि लिएर अनि थप चाहिँ त्यहाँ वरिपरि यसो आउने जानेको लागि पनि अलिक सहज यसो बस्नेहरू होइन, त्यो टाइपले हामीले चाहिँ केही त्यसलाई प्रमोट गर्न खोजेका छौँ।
यो हजुर हजुर। आठराइ त्रिबेणी गाउँपालिका नाम चाहिँ कसरी रह्यो मेयर साहबजी?
अब यो चाहिँ यस्तो छ, आठै त्रिवेणी गाउँपालिका भनेको चाहिँ यो आठै भनेको जम्मा साबीको 13वटा गाविस हो। त्यसमा चाहिँ तेह्रथुमपट्टि जम्मा 6वटा छ है, र ताप्लेजुङपट्टि 7वटा छ। र खासमा यो दलहरूले चाहिँ जति बेला पुनर्संरचना हुँदै थियो त्यो बेला चाहिँ आठराई नै नाम पठाएको अवस्था हो। र तर पछि आठराई चाहिँ उतापट्टि तेह्रथुमपट्टि पनि आठराई नै गयो र यतापट्टि पनि हाम्रो पनि आठराई नै गएको हुनाले गर्दा दुईटा सँगै जोडिएको पनि जुध्यो के। अनि यो चाहिँ पहिला चाहिँ हाम्रो यो हामपाङ, न्युरादिन, फुलबारी, यो चाँगे यिनीहरू चाहिँ पहिला चाहिँ तेह्रथुम पनि हो है।
हजुर हजुर।
पहिला तेह्रथुम जिल्ला हो।
पहिला
अनि यो तेह्रथुम जिल्ला हुँदा यिनीहरू आठराई चाहिँ एकै ठाउँ थिए, एउटै जिल्लाभित्र पर्थे। पछि पुनर्संरचना त्यो बेला पनि हुँदाखेरि चाहिँ तपाईँको आठराई नै पनि तेह्रथुमपट्टि आधी जति, ताप्लेजुङपट्टि आधी जति भयो के।
कट भयो।
त्यस्तो अवस्था भएपछि अनि पुनर्संरचना गर्दा चाहिँ तपाईँको दुइटै आठराई भएपछि अनि पछि त्रिवेणी चाहिँ हाम्रो यहाँ तल तम्मर काबेली मिसिने ठाउँ छ, त्यो त्रिवेणी भनेर पनि परिचित ठाउँ छ होइन।
हजुर हजुर।
अब खासमा तिनवटा खोला मिसिएको ठाउँलाई त्रिवेणी भन्ने हो, तर त्यहाँ चाहिँ तम्मर र काबेली दुईवटा मात्रै मिसिए पनि त्यो चाहिँ त्रिवेणी त्रिवेणी पहिल्यैदेखि भन्ने गरेकोले गर्दा पनि अनि आठराईको पछाडि त्रिवेणी पछि थपिएर आठराई त्रिवेणी भयो।
मौलिक त्यो छ यसको ऐतिहासिक रूपमा। अब दिपेन्द्र पम्बुजी हजुर विशेष गरेर यो गाउँपालिका अध्यक्ष भन्नुभयो, तर धेरैजना बन्नलाई अगाडि बढ्नु भएको थियो तपाईँसँग लस्करमा, तर तपाईँसँग त्यस्तो खुबी क्षमता के देख्यो आठराई त्रिवेणीका जनताले तपाईँलाई भोट दिएर जिताउनु भयो? जितेर तपाईँले के गरेर दिनुहुन्छ जनतालाई?
यस्तो छ, अब केही न केही त
किन जिता जस्तो लाग्छ तपाईँलाई खासमा यसो महसुस गर्दा?
भन्दैछु म।
ती धेरैजना थिए नि, जति दिग्गजहरू थिए सबैले हारे, तर तपाईँलाई चाहिँ केही न केही त जनताले चाहिँ मनभित्रको चाहनाले तपाईँलाई जिताउनु भयो, तपाईँलाई किन जिता जस्तो लाग्छ खासमा?
अब यस्तो छ, धेरै भन्दा पनि हाम्रोमा चाहिँ अब यो धेरै प्रतिस्पर्धी पनि थिएनन्। एउटा चाहिँ हाम्रो अब नेकपा एमालेबाट भनौँ है, त्यो बेला मैदानमा पार्टीले मलाई अगाडि सारेको थियो र यहाँ चाहिँ तपाईँको त्यो बेला गठबन्धन नेपाली काङ्ग्रेस, नेकपा माओवादी अनि समाजवादी गरेर 3-4वटाको गठबन्धन थियो।
हजुर हजुर।
एकजना पहिलाकै चाहिँ अध्यक्ष हुनुहुन्थ्यो विश्वनाथ, उहाँलाई अगाडि सारेको थियो। र अब जनताले लाग्छ मलाई, अब जनताले किन मत दिनुभयो, अब किन जिताउनु भयो भनेर प्रश्न गरिराख्दा पक्कै पनि हिजोको नेतृत्वले भन्दा अलिक काम गर्छ। अब अहिले चाहिँ मैदानमा आएको मान्छेले पक्कै चाहिँ अब युवा पनि केही न केही काम गर्ने चाहिँ क्षमता छ भन्ने हिसाबले नै यहाँको जनताले अभिमत दिएर जिताउनु भयो भन्ने ठान्छु।
दिपेन्द्र बमुजीलाई अलिकति के गर्नुहुन्छ?
र हामी चाहिँ जनमुखी कार्यक्रमहरू नै हामीले चुनावी घोषणापत्रमा पनि, अब म त के भन्छु भने अब यो धेरै यो व्यवस्थामा त्यो सम्भावना छ छैन हामीले बहस गर्नु जरुरी छ, सम्भावना छ छैन हामीले बहस गर्नु जरुरी छ, अब बहस गर्नुपर्छ, त्यो आवश्यकता छ। यो व्यवस्थाबाट कति सम्भव छ हामीले त्यो अब बहस गर्न सुरु गरौँ। तर यो व्यवस्थामा पनि हामीले अब एजेन्डा लिएर जानुपर्छ। एजेन्डा चाहिँ जसको सही छ र कार्यान्वयन जसले गर्छ उसलाई भोट दिने गरी जनता पनि जानुपर्छ। अब यो त्यो अब हावामा हल्लामा होइन, जबरजस्ती चाहिँ त्यो हल्ला गरेर चाहिँ यो पो गरिन्छ कि यो पो गर्छु कि त्यो पो गर्छु कि, अहिले हामी नयाँ भनेका दल राजनीति।
दिपेन्द्र पम्बुज्यू हिजोको अवस्थामा कस्तो थियो, अहिले कस्तो बनाउनु र अब कस्तो बनाएर तिनीहरूलाई व्यवस्थापन कसरी गर्नुहुन्छ गरिब दुखीको रूपमा चाहिँ?
सबैलाई मैले अघि भने त हामी जो गरिब छ, हामी चाहिँ यहाँनिर जसले चाहिँ हिजो चाहिँ टिनको छाना लाउन पाएको छैन, फुसको छाना लाएर बसिरहेछ, उसको लागि हामी यो 81 र 82, 82 र 83 मा यो आर्थिक दुईटा वर्षमा कम्प्लिट पूर्ण रूपमा आठै त्रिवेणी गाउँपालिकाभरि भएको फुसको छानो एराउन्ड चाहिँ हाम्रो 500 घरधुरी छ, 498 घरधुरी डाटामा आएको छ है। त्यो कम्प्लिट गर्ने गरी हाम्रो योजना हो, मिसन हो होइन। गरिब दुखीलाई गर्ने नै हो। बिजुली निःशुल्क बाल्न पायो उसले चाहिँ अब फुसको छाना मुक्त हुँदैछ, उसको टिनको छाना पाउँदैछ। उसले चाहिँ यहाँ पढ्ने को त, यो हिमाल पहाडमा को पढ्ने हो त भन्दा गरिब दुखीका छोराछोरी पढ्ने हो नि।
एकदम एकदम।
जोसँग सम्पत्ति छ, पैसा छ, ऊ सदरमुकाम छ, भएन भने ऊ झापा तराईतिर जान्छ, अब अझ छ भने ऊ काठमाडौँ जान्छ होइन, के अरे चाहिँ हाम्रो राजधानी जान्छ। त्यसले गर्दा यो गरिब दुखी पढ्ने पनि को कहाँ को हो त भन्दा यहाँनिर चाहिँ तपाईँको सरकारी स्कुल पढ्ने यही गरिब दुखी नै हो। उनीहरूलाई लक्षित गरेरै हामीले चाहिँ उनीहरूले नै बनाएको प्रतिनिधि उनीहरूकै प्रतिनिधि हो नि त हामी। हिजो पक्का पनि यो अहिलेको यी मान्छेहरूले चाहिँ काम गर्न सक्छन् भन्ने उनीहरूले पनि अठोट गरेर हामीलाई भोट दिएको हो होइन। त्यस कारणले गर्दा हामीले यो समुदाय लक्षित नै कार्यक्रम हो हाम्रो।
विशेष गरेर चाहिँ वर्तमानमा कृषिकलाई आधुनिकरण व्यवस्थिकरण गर्न, जस्तै तपाईँले चाहिँ जुन कृषक उहाँ कृषकहरूले लाउनुहुन्छ त्यसलाई व्यवस्थित किसिमको ऊर्जा किसिमको चाहिँ त्यो मल बिउ, त्यसमा चाहिँ बिउहरू राम्रो किसिमको लगाएर चाहिँ आधुनिक गर्न त्यस्तै के के गर्नुभयो र नयाँ योजना के छन् र कृषकलाई व्यवस्थापन गर्न के गर्नुहुन्छ तपाईँले?
कृषिमा यस्तो छ, कृषिको चाहिँ तपाईँको हाम्रो कृषि प्रधान देश भए तापनि तपाईँको हामी, मैले अघि धेरै पटक तपाईँलाई पनि भने है, हामी के गर्नुहुन्छ के गर्छौँ भन्ने मात्रै हो क्या त सबैले। अहिले चाहिँ हामीसँग कस्तो प्रचलन बढ्यो भने त्यही मान्छे बाहिर गएर उसले 16 घन्टा 17 घन्टा 18 घन्टासम्म ड्युटी गर्छ, काम गर्छ, तर त्यही मान्छे यहाँ आयो भने उसले काम गर्दैन क्या है। चाहे स्थानीय सरकार भन्नुहोस्, चाहे प्रदेश भन्नुहोस्, चाहे सङ्घीय सरकार भन्नुहोस् है, यति धेरै कृषिमा लगानी छ नि होइन, यति धेरै लगानी छ, 75%, 50%, 85% अनुदानमा चाहिँ बिउ सामान हरेक चिज यहाँ वितरण भएको छ है।
हजुर हजुर।
भर्खरै मात्र पनि हामीले 50% अनुदानमा कार्यक्रम सञ्चालन गर्नु पर्यो भनेर हामीले कार्यक्रमको आह्वान गऱ्यौँ। जम्मा 5वटा पालिकाभरि जम्मा 5जनाले आवेदन दिनुभयो है, मात्र 5जनाले क्या पालिकाभरि होइन।
मात्र
अनि तपाईँको हामी यहाँ सुन्तला पकड कार्यक्रम चलाउनु पर्यो भनेर गाउँपालिका हामीले सूचना जारी गऱ्यौँ एक महिनाको, जम्मा उसले चाहिँ एकजनाले दियो 10 लाख कार्यक्रम सञ्चालन गर्नु पर्यो। हेर्नुहोस् है, अब यो किन भन्नु न, स्थानीय सरकार प्रत्यक्ष रूपमा त्यहाँ निगरानी गर्न त्यसको अनुगमन गर्न पुग्छ है, तर जो प्रदेश सरकारबाट सङ्घीय सरकारबाट सञ्चालन भएका योजनाहरू छन्, केही योजनाहरू म सबै भन्दिनँ, केही योजनाहरू उनीहरू प्रत्यक्ष त्यहाँ निगरानी गर्न अनुगमन गर्न पुग्दैनन् र सङ्घ र प्रदेशले स्थानीय सरकारसँग समन्वय नगरेको अवस्था है।
अब कसरी चलाउने? पुग्दैन। हजुर,
त्यसले गर्दा यहाँ कतिसम्म पनि भएको छ भन्दा 85% अनुदानमा चाहिँ उसले सामानहरू ल्याउँछ होइन, कृषिमा चाहिँ कृषिबाट मार्फत सामानहरू ल्याउँछ होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत भन्नुहोस् होइन, अथवा चाहिँ कृषि कार्यालय मार्फत भन्नुहोस् होइन, आउँछ है। 85% अनुदानमा भनेको त तपाईँको 1 लाखको सामान 15,000 तिर्दा पायो नि होइन, तर उसले ल्याएर अनि 50,000मा बेचिदिन्छ।
पाए एकदम
अब किन्नेले पनि किन्छ, 35,000 चाहिँ कममा पाउँछ भने बजार मूल्यभन्दा कममा पायो भने त किनिदियो नि त होइन।
एकदम एकदम।
त्यो खालको परिस्थिति छ अहिले कृषिमा चाहिँ।
हो,
त्यही भएर हामीले सुन्नुहोस्, तपाईँहरू मेन कुरा तपाईँहरूले बुझ्ने, यसरी तपाईँहरू चाहिँ काठमाडौँबाट होइन यहाँसम्म चाहिँ इन्टरभ्यू लिनको लागि हाम्रो आवाज चाहिँ तल तलसम्म जनता माझ पुर्याउने गरी तपाईँहरू आउनुभएछ, तपाईँहरूले अलिअलि होइन अलिअलि सुन्नुपर्छ, किनभने यो भनेको एकदम हामी पनि के गर्व गर्छौँ भने यो हाम्रो आवाज बुलन्द गर्ने, हाम्रो आवाज चाहिँ कम्तीमा पनि हामीले गरेका कामहरू र व्यथिति पनि छ नि यो भित्र होइन, समस्या मात्रै होइन नि, व्यथिति पनि छ नि त।
सिंहदरबारका ढोकासम्म पुग्ने गरी होइन।
त्यो व्यथितिलाई पनि उजागर गर्नु चाहिँ जरुरी छ क्या। त्यसले गर्दा तपाईँले सुन्नु पनि पर्छ है।
विशेष गरेर अब यो पालिकालाई शुद्ध सफा पानीको व्यवस्था जनतालाई चाहिँ घर घरमा पुर्याउनको लागि दिपेन्द्र पम्बुज्यू हिजो कस्तो अवस्था थियो, अहिले कस्तो बनाउनु, कहिलेसम्ममा घर घरमा शुद्ध सफा पानी उहाँहरूलाई चाहिँ तपाईँले व्यवस्थापन गर्नुहुन्छ?
यस्तो छ, पानीको भनेको चाहिँ के छ भने खानेपानी चाहिँ अब धेरै नेपालीले चाहिँ शुद्ध पिउने पानी नै पिउँछन्, त्यसमा कुनै शङ्का छैन है।
त्यसको लागि चाहिँ के प्रयास गर्नुभएको छ हजुर?
यस्तो छ, हामीले यो चाहिँ धेरै प्रयास यो त्यो गरिराख्नु पर्ने जरुरी त्यति धेरै नै छैन, किनभने अर्ग्यानिक छ, यो क्लियर कुरा हो होइन।
अलिकति बताइदिनु। अर्ग्यानिक छ यहाँ एकदमै हो।
होइन, यो चाहिँ काठमाडौँमा चाहिँ त्यो पिए जस्तो दूषित पानी पिउनुपर्छ भन्ने यहाँको जनताले छैन, पानी नै आफैमा अर्ग्यानिक पनि छ है।
विशेष गरेर आठराइ त्रिवेणी गाउँपालिकामा चाहिँ पर्यटकीय क्षेत्रहरू के कस्ता छन्, त्यसलाई स्वदेशी विदेशी पर्यटकको हब केन्द्रबिन्दु बनाउन लागि दिपेन्द्र पम्बुज्यूले को कार्यकालमा के कस्ता प्रयास गर्नुभयो, अब के गर्नुहुन्छ, कहिलेसम्म तपाईँ उत्कृष्ट नमुना आठराइ त्रिबेणी गाउँपालिका पर्यटकीय क्षेत्र बनाउनुहुन्छ तपाईँले?
यस्तो छ, अब स्वाभाविक रूपमा आठराइ त्रिबेणी गाउँपालिका चाहिँ ताप्लेजुङ जिल्लाको यो हाम्रो 9वटा स्थानीय चाहिँ अहिले हामीले केही कार्यविधि बनाएको छौँ, पूर्ण रूपमा गाउँपालिकाभरि निःशुल्क गर्ने भनेर हामीले चाहिँ ल्याएको छौँ। यो पटक 1 करोडको हामी कार्यक्रम गर्छौँ, हामी सुरु हुन्छ होइन, हामीले कार्यक्रम अगाडि बढाइसकेका छौँ।
यो निःशुल्क हुन्छ अब। विशेष गरेर अब यो स्वास्थ्य क्षेत्रलाई व्यवस्थित आधुनिक गर्न, जस्तै बिरामी कुनै समस्या पऱ्यो भने टाढा टाढा जानुपर्ने हुन्छ, यो आठराइ त्रिबेणी गाउँपालिकाभित्रै चाहिँ साधारण रूपमा उपचार गर्ने त्यस्तो हिजोको अवस्थामा अहिले कस्तो बनाउनु र अब कस्तो बनाएर स्वास्थ्य सेवा दिनुहुन्छ दिपेन्द्र पम्बु अध्यक्षज्यू?
यस्तो छ, आठराइ त्रिबेणी गाउँपालिकाभरि स्वास्थ्यको सवालमा कुरा गर्ने हो भने हाम्रो चाहिँ तपाईँको 7वटा स्वास्थ्य चौकी है, स्वीकृत स्वास्थ्य चौकी 7वटा हो है।
हजुर हजुर, छात्र
र हामीले अहिले थप सामुदायिक केन्द्रहरू गरेर 11वटा बनाएका छौँ होइन। र हाम्रो चाहिँ हिजो हाम्रो चाहिँ चुनावी लक्ष्य अनुसार पनि र हामी त्यो रफ्तारमा जानुपर्छ भनेर प्रत्येक वडामा एउटा एउटा बर्थिङ सेन्टर हामीले सञ्चालन गर्ने भनेर हामीले सुरु गऱ्यौँ अभियान होइन।
हजुर।
सोही अनुसार हामीले गत सालै वडा नम्बर 1 र 2 मा बर्थिङ सेन्टर कम्प्लिट लगभग गरिसकेका छौँ अस्ति असारसम्ममा। अब हामी चाँडै यही 10 गते माघ 10 गते वडा नम्बर 1 को उद्घाटन गर्दैछौँ, 2 को पनि गर्छौँ। र सँगै हामीले दोभान भनेको हाम्रो यहाँ तल बजार छ एउटा दोभान बजार, पुरानो बजार हो, त्यहाँ चाहिँ उतापट्टि मेरिङदेन गाउँपालिका पनि पर्छ दोभान बजार, यता आठराइ त्रिबेणी अनि फुङलिङको तलको बेडलाई पनि चाहिँ थप सेवा दिन सकिन्छ भनेर त्यहाँ पनि हामी बर्थिङ सेन्टर बनाउने भनेर त्यो गऱ्यौँ भने हामीले 5वटा वडामा बर्थिङ सेन्टर हुन्छ। र हामीले स्वास्थ्यमा चाहिँ के छ भने हाम्रो जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ स्वास्थ्य संस्थासम्म जानको लागि चाहे चाहिँ तपाईँको यहाँबाट फुङलिङ जानुहुन्छ, चाहे उहाँलाई चाहिँ गाउँबाट यहाँ बर्थिङ सेन्टर जहाँ छ, जहाँ हिजोबाट सेवा सुविधा दिँदैछ त्यहाँ लिन्छ, वा चाहिँ त्यहाँ भएन पाँचथर लगिन्छ, त्यहाँ भएन हामीले झापा धरान घोपा होइन विराटनगर कहाँ लानुपर्ने हो। जो गर्भवती महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले निःशुल्क एम्बुलेन्सको व्यवस्था पनि गरेका छौँ। र सँगै अति विपन्न, जो अति विपन्नहरू पनि हुनुहुन्छ नि चाहिँ तपाईँको एम्बुलेन्स चार्ज तिर्न नसक्ने अवस्थाकोहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि हामीले निःशुल्क गर्ने गरी हामीले चाहिँ निर्णय गरेर हामीले प्रक्रियाहरू अगाडि बढाएको अवस्था छ स्वास्थ्यमा।
विशेष गरेर बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिम चाहिँ आठराइ त्रिबेणी गाउँपालिका दिपेन्द्र पम्बु गाउँपालिका अध्यक्षहरूले के के दिनुभयो, कस्ता कस्ता दिनुभयो, नयाँ योजना के के छन् र आर्थिक यहाँ चाहिँ औद्योगिक क्रान्ति अर्थात् यहीँ स्वरोजगारका कार्यक्रम गरेर जनतालाई यहीँ आत्मनिर्भर बनाउन तपाईँले के कस्ता प्रयास गर्नुभयो?
यो यस्तो छ, तपाईँहरूले हो यो तपाईँ ठिक ठाउँमा प्रश्न गर्नुभयो। हामीले यस्तो हामीले पूर्ण रूपमा रोजगारी दिने होइन स्थानीय सरकारले है, हामी पूर्ण रूपमा दिन पनि सक्दैनौँ। मैले तपाईँलाई बजेट सिलिङ भने मैले आठराइ त्रिबेणी गाउँपालिकाको टोटल बजेट 51,53,50,000 है। र हाम्रो चाहिँ विकासे बजेट कति भन्दा मैले वित्तीय समानीकरणको बजेटको भोलम चाहिँ मैले अघि तपाईँलाई भने है, हामीले यहाँनिर के मात्रै गर्न सक्छौँ भन्दा रोजगारीको लागि है, रोजगारीको लागि हामीले के मात्रै गर्न सक्छौँ भन्दा हामी चाहिँ तपाईँको उनीहरूलाई तालिम दिने होइन, ट्रेनिङ दिने होइन, तालिम प्राप्त बनाउने, सिपमूलक तालिमहरू हामीले त्यो गर्न सक्छौँ। तर त्यो गर्दै गर्दा के हुन्छ भन्दा तालिम लिने, तर तालिम लिइसकेपछि चाहिँ तपाईँको त्यसलाई कार्यान्वयन नगर्ने क्या। तालिम लिन पनि कस्तो भयो अहिले चाहिँ भने तपाईँको हामी केही पनि गर्दैनौँ क्या, हामी केही गर्दैनौँ, तर यो किन भएन भनेर प्रश्न मात्रै गर्छौँ क्या होइन।
हजुरले के के सम्बन्धीको चाहिँ ट्रेनिङ दिनुहुन्छ अलिकति खुलाइदिनुहोस् न। जस्तै अब
यस्तो यस्तो छ, हामीले तालिम दिने भनेको सिलाइ बुनाइदेखि लिएर कटिङहरूदेखि लिएर होइन, कति व्यक्तिलाई भन्ने भन्दा पनि यस्तो हामीले कति व्यक्ति प्रत्येक वडामा हामी दिन्छौँ गएर है, कहिले हामी वडामा 10 जनाको ग्रुप बनाएर दिन्छौँ होइन।
कति व्यक्तिलाई दिनुभयो त्यो सिकेर उहाँहरूले उपभोग गर्नु भएको छ हजुरले सिकाउनु भएको?
सुन्नु न, म भन्दैछु तपाईँलाई, प्रश्न मात्रै होइन, तपाईँ अलिक सुन्ने थोरै सुन्नुहोस् क्या, प्रश्न मात्रै होइन क्या। तपाईँहरू चाहिँ कस्तो भने पत्रकार साथीहरू चाहिँ तपाईँको युट्युबर साथीहरू चाहिँ प्रश्न मात्रै गर्ने, वास्तविक यथार्थ के हो भने थाहा नहुने, अनि के गर्ने स्थानीय सरकारले भनेर प्रश्न गर्ने क्या, त्यो टाइपको छौँ क्या हामी। त्यो होइन क्या, हाम्रो बजेटको भोल्युम कति हो, वास्तवमा त्यो काम के भइरहेछ, भएको छ कि छैन, यथार्थ कुरा हामीले त्यो बुझ्ने हो क्या। हामीले प्रत्येक साल हाम्रो चाहिँ कार्यक्रम सञ्चालन हुन्छ है मेडपा अन्तर्गत होइन, र हामी सँगै थप कार्यक्रम पनि सञ्चालन गर्छौँ। तर कस्तो हो भने तर उसले यो पटक चाहिँ ट्रेनिङ लियो, त्यो एउटा मान्छे लियो, उसले के भन्छ भन्दा के हो, कति भत्ता हुन्छ, खाना बस्नको व्यवस्था छ कि छैन, अनि मात्रै ट्रेनिङमा आउँछु है म, नत्र म आउँदिनँ।
हजुर हजुर, डाइरेक्ट भन्छन्।
त्यो अवस्था भयो अहिले। अनि तपाईँको ऊ आयो भने पनि उसले तालिम लियो, तर ऊ फर्केर गयो, उसले त्यो काम गर्दैन। सिलाइ बुनाइको भन्नुहोस्, चाहे यहाँ ढाका बुन्ने भन्नुहोस्, चाहे चाहिँ तपाईँको यहाँ हामीले चाहिँ वेयरिङ हाउस वेयरिङ 2-3 पटक भइसक्यो होइन चलाएको गरेको, अब यो पटक पनि हामीले राखेका छौँ है, अब ऊ आउँदैन कि। गत साल हामीले चाहिँ के अरे यहाँनिर गाडीहरू चाहिँ बाइकहरू पनि बनाउनको लागि केही गरौँ होला नि त भनेर गरेको त्यो एप्लिकेसन आएनन् क्या। अनि तपाईँको चाहिँ हामीले सिलाइ बुनाइ त मैले अघि भने पार्लर भनौँ होइन, धेरैवटा क्या, धेरैवटा हामी अत्यन्तै धेरै कार्यक्रमहरू त बनाइरहेको हुन्छ नि त स्थानीय सरकारले सानो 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 सानो।
विशेष गरेर वर्तमान अवस्थामा गरिब दुखी सुकुम्बासीलाई बासघर घर टिन आठराइ त्रिबेणी गाउँपालिकाको हिजो कस्तो थियो, दिपेन्द्र पम्बु आइसकेपछि यहाँको बाटो, रोड, पुल, पिच, आरसिसी ढलान, झोलुङ्गे पुल, विभिन्न रोड, नयाँ ट्र्याकदेखि लिएर अब आधुनिक व्यवस्थित गर्नलाई भौतिक पूर्व क्षेत्रमा कस्तो थियो, कस्तो बनाउनुहुन्छ र कस्तो बनाएर दिनुहुन्छ तपाईँले मेयर साहबज्यू?
यो यस्तो छ, अलि केही समय तपाईँलाई म सुन्नको लागि आग्रह गर्छु पहिला है। प्रश्न गरेपछि के हो भने तपाईँको हामीले बुझ्नुपर्ने, तपाईँ पत्रकार मित्रहरूले पनि र तमाम यो अहिले जति सुन्दै हुनुहुन्छ श्रोता हेर्दै सुन्दै हुनुहुन्छ सबैजनाले हामीले बुझ्नुपर्ने के हो भने यो पुनः संरचना भइसकेपछि तीन तहको सरकार छ, एउटा स्थानीय तह, एउटा प्रदेश, एउटा सङ्घ। हामीले बुझ्ने मुख्य कुरा के हो भने स्थानीय सरकारले स्थानीय तहमा आउने बजेट कति हो त, सबैभन्दा पहिला बुझ्ने कुरा हामीले यो हो है। आठराइ त्रिबेणी गाउँपालिकाको मुख्य गरेर विकास गर्ने मुख्य है विकासको नाउँमा आएको बजेट भनेको 10 करोड 30 लाख वित्तीय समानीकरणको बजेट होइन। हामी तर कसरी व्याख्या गर्छौँ भन्दा यो चाहिँ स्थानीय तहले किन गरेन यो सबै काम, यो किन हुन सकेन भन्ने टाइपले हामीले व्याख्या गर्छौँ। म त्यसैले गर्दा तपाईँलाई के आग्रह गर्छु भने सबैभन्दा पहिला हाम्रो बजेटको भाँडो, बजेटको सिलिङ अनुसार हामीले काम गर्ने हो। र हिजो हामी आउँदा जति एउटा के चाहिँ हो भने हिजो जति विकास चाहिँ हिजो भएको थियो त्योभन्दा अहिले तीव्र गतिमा सबै स्थानीय तहमा भएका छन्।
एकदम एकदम
तर कुरा के हो भने हामीले कुन तरिकाले चाहिँ त्यसलाई सञ्चालन गरिरहेका छौँ त होइन। हिजोको भन्दा अपग्रेडिङ त भएको छ होइन। अहिले गाउँपालिकाको चाहिँ हामी भवन बनाउँदैछौँ यहाँ होइन, सक्नु लाग्यो यहाँपट्टि तपाईँहरूले देख्न पनि सक्नुहुन्छ हेर्दा।
भव्य रूपमा छ, हामीले हेऱ्यौँ।
10 बेडको हस्पिटल त्यहाँ बनाउँदैछौँ होइन, मै आएपछि सुरु भएको हो होइन। अरू बाटोहरू चाहिँ थप स्तरोन्नतिहरू भएको छ, प्रत्येक वडा कार्यालयहरू हामीले कम्प्लिट लगभग गरिसक्यौँ होइन। अब चाहिँ स्वास्थ्य कार्यालयहरू हामीले सबै कम्प्लिट गरिसक्यौँ होइन।
भौतिक पूर्व क्षेत्रमा निकै परिवर्तन आयो भनौँ न दिपेन्द्र पम्बु आएपछि।
भौतिक पूर्वाधार जस हामी यहाँ हामी गर्दैछौँ। अब यहाँ पालिकाको वरिपरि कालोपत्रे हामी सडक गर्दैछौँ होइन।
अब नयाँ योजना चाहिँ के ल्याउनुहुन्छ?
अलिकति चाहिँ आधा किलोमिटर 500 मिटर भने हामी यस्तो हो।
कति किलोमिटर हुन्छ पिच?
स्थानीयताको मैले तपाईँलाई भनिसकेँ कति किलोमिटर हुन्छ भन्दा हामीसँग बजेट कति छ प्रश्न त्यो गर्नुहोस् क्या तपाईँहरूले है।
हो, एकदम एकदम।
काठमाडौँ महानगरपालिकासँग तुलना गरेर हुँदैन नि त है। काठमाडौँ महानगरपालिका अनि चाहिँ तपाईँको महानगरपालिकाहरू चाहिँ उपमहानगरपालिकाहरू चाहिँ कस्तो छ भने यो हाम्रो कोशी प्रदेशको जति झन्डै बजेट काठमाडौँ महानगरपालिकाको छ है, योभन्दा धेरै आउँछ।
वडाकै आउँछ यो पालिकाभन्दा धेरै।
अनि सँगै अर्को चाहिँ के हो भने तपाईँको हिजो राजाले पनि त्यही काठमाडौँ बनाएको, राणाले पनि त्यही काठमाडौँ बनाएको, बहुदलमा पनि त्यही काठमाडौँ, गणतन्त्र आएपछि त्यही बनाएको, काठमाडौँमा बनाउनु के छ?
नेताले पनि त्यहीँ
तर यहाँ 5वटा घरको लागि बिजुली लानु पर्यो भने 1 करोड रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ।
त्यस्तो अवस्था छ।
5वटा घरको लागि चाहिँ तपाईँको सडक लानु पर्यो भने 1 करोड रुपियाँ खर्च गर्नुपर्ने अवस्था छ। मैले यहीँ हाम्रै चाहिँ यही पालिकाको 1 नम्बर वडामा एउटा घरको लागि 17वटा बिजुलीको पोल गाडेर लानुपर्ने अवस्था भयो हामीले। भनेपछि यहाँ दूर दराज छ, यहाँ भौगोलिक हिसाबले अप्ठ्यारो छ, यो विकास नभएको ठाउँ छ।
एकदम एकदम
तर काठमाडौँ महानगरपालिका तराई त्यो अवस्था होइन। त्यसले गर्दा काम गर्ने सबैलाई बजेट यहाँ थोरै आउँछ होइन, जनसङ्ख्याको आधारमा बजेट विनियोजन गरिन्छ।
थोरै आउँछ।
भूगोललाई हेरेर काम नभएको ठाउँमा, विकास नभएको ठाउँमा विकास गर्ने हो भने तपाईँको चाहिँ के अरे यो पहाडहरू, यो हिमालहरू पनि बन्थे।
खासमा भूगोल हेर्नु पर्यो होइन हजुर?
अहिले बसाइ सरेर किन तीव्र भइरहेछ भन्दाखेरि तपाईँको हिमाल पहाडबाट बसाइ सरेर एकदम धेरै हिमाल पहाड चाहिँ रित्तिन्छ कि भन्ने अवस्था छ। यो किन भइरहेछ भन्दाखेरि तपाईँको वास्तवमा विकास निर्माण, मान्छेलाई सेवा सुविधा होइन, अनि स्वास्थ्य, शिक्षा, यी कुराहरूले गर्दा नै हो। त्यसले गर्दा हामीले आठै त्रिवेणी गाउँपालिकामा अब अहिले हामीले यो 81-82 को बजेटमा र सँगै 82-83 मा हामी फुस्को छाना पूर्ण रूपमा गाउँपालिकाभित्र होइन, गाउँपालिकाभित्रको फुस्को छाना पूर्ण रूपमा हामी अन्त्य गर्ने भनेर हामी लागेका छौँ है। यो चाहिँ हाम्रो नयाँ कार्यक्रम हो। र आठै त्रिवेणी गाउँपालिकाभरि हामीले घरायसी प्रयोजनमा प्रयोग भएको बिजुली है, बिजुली बत्तीको विद्युत महसुल चाहिँ हामीले निःशुल्क गरेका छौँ। यो किन गरियो भने आठै त्रिवेणी गाउँपालिकामा एउटाको 50 रुपियाँ उठ्ला, एउटाको 100 रुपियाँ उठ्ला, अराउन्ड 2800 घरधुरी जनसङ्ख्या आठै त्रिवेणी गाउँपालिकाको है। त्यो 2800 घरधुरी जनसङ्ख्या भइराख्दा प्रत्येक मान्छेले इन्टरनेटको सुविधा लिन सक्नु पनि सक्दैन र प्रत्येकले चलाउनु पनि जान्दैन, प्रत्येकको हातमा एन्ड्रोइड फोन पनि छैन, प्रत्येकले त्यो इन्टरनेट चलाउनु पनि सक्दैन है। र यहाँबाट सदरमुकाममा मात्रै चाहिँ हाम्रो चाहिँ विद्युत प्राधिकरण वितरण केन्द्रको चाहिँ कार्यालय छ होइन। त्यहाँ एउटा बिजुलीको बिल तिर्नको लागि 100 रुपियाँ बिल तिर्नको लागि यहाँबाट उसले यहाँ गाडी चढेर जानुपर्छ, भाडा 600 लाग्छ, जान 600 आउन 600, एक उसको दिनभरि होइन एराउन्ड 2000 खर्च हुन्छ। यी तमाम कुरालाई मध्यनजर गरेर, यी तमाम कुरालाई हेरेर हामीले यो बिजुली निःशुल्क गरेका हौँ। र हामीले किन सामुदायिक शिक्षा 12 कक्षासम्म पूर्ण रूपमा निःशुल्क गऱ्यौँ, त्यो पनि हामीले कतै न कतै जनताले ट्याक्स त राज्यले तिरेको छ, चाहे उसले जागिर खाएर तिरोस्, चाहे उसले तिरोबाट तिरोस्, कतै न कतैबाट तिरेको छ। तर जनताप्रति चाहिँ सरकार उत्तरदायी जिम्मेवार बन्यो कि बनेन भन्ने हिसाबले हामीले यो बिजुली निःशुल्क सुनिरहेछौँ कि अब यो पो होला कि त्यो पो होला कि त्यो स्वस्थ प्रतिस्पर्धालाई पनि नपचाउने टाइपको होइन, अनि चाहिँ अस्वस्थ प्रतिस्पर्धा गरेर जबरजस्ती चाहिँ तपाईँको चाहिँ भाष्य सिर्जना गर्ने होइन, त्यो टाइपको पनि हामी देखिरहेछौँ। लाग्छ मलाई पक्कै पनि हिजोको नेतृत्व पनि चुनावमा मैदानमा भएकोले गर्दा हिजोको नेतृत्वले गरेको हेरियो, पक्कै पनि चाहिँ सम्भव छैन, अब नयाँले पक्का पनि गर्छन् भन्ने त्यो आशा अपेक्षासहित यहाँको जनताले मलाई भोट दिनु होला।
दिपेन्द्र बम्बुज्यूमा चाहिँ केही छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डज्यू, यता विशेष गरेर काङ्ग्रेसको नेता अध्यक्षज्यू, यी तिनवटा नेतामा विशेष गरेर यो आठराई त्रिवेणीको समृद्धि विकासमा मुख्य भूमिका र परिवर्तनका लागि यहाँको विशेष महत्त्वाकांक्षी कसले गर्नुभयो, कुन नेताको छ यो आठराई त्रिवेणीलाई राम्रो व्यवस्थित गर्न, र तपाईँलाई चाहिँ कुन नेता मनपर्छ?
अब यस्तो छ, स्वाभाविक रूपमा म त के भन्छु भने अब मैले अब म आफै दलीय व्यवस्थाबाट चाहिँ एउटा दलबाट आएको हुनाले गर्दा मैले त मेरो पार्टीको नेता नै मनपर्छ भन्छु होला होइन। मैले त्यो सम्भावना पनि देख्छु, फेरि मैले भन्दै गर्दा त्यही भनिहाल्नुहुन्छ नि भनेर श्रोताहरूले त्यो पनि भन्नु होला। तर कम्तीमा पनि अहिलेको जो एउटा लेभलको नेताहरू हुनुहुन्छ चाहिँ अहिले प्रधानमन्त्रीज्यू होइन, अनि शेरबहादुर देउवाज्यू, प्रचण्डज्यू, उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैजना सामान्य व्यक्ति हो। यो मुलुकमा यो परिवर्तन गर्नको निम्ति, यो परिवर्तन ल्याउनको निम्ति उहाँहरूको सबैजनाको एकदमै अतुलनीय योगदान छ।
एकदम एकदम
कसैलाई पनि कमजोर आँक्नु र ठान्नु हुँदैन। उहाँहरूको योगदानकै कारणले गर्दा यो व्यवस्था आएको हो र अहिले हामी यहाँ यो व्यवस्थामा छौँ। तर कम्तीमा अझ के चाहिँ देख्छु भने म काम गर्ने सवालमा केही गरौँ भन्ने होइन, मान्छेले लक्ष्य राख्यो भने, उद्देश्य बोक्यो भने मात्रै चाहिँ त्यो सपना देख्यो भने मात्रै सपना पनि पुरा हुन्छ नि त। सपनै देखेन भने त हुन्न नि त होइन। त्यसले गर्दा केही सपना चाहिँ केपी ओलीमा म आफूले चाहिँ मेरो ठाउँबाट देख्छु र यो ठाउँको विकास समृद्धिको लागि पनि उहाँको पनि आठराई हो पहिला होइन, जन्म घर यहीँ नजिकै र युवा हो।
युवा कि
र अहिले अब उहाँ पर सुके पोखरी हुँदै उहाँकै एरियाबाट अहिले चाहिँ स्वर्गीय जननेता मदन भण्डारीको घरसम्म जाने बाटो जुन बाटो छ त्यो चाहिँ कालोपत्रे गर्नुपर्छ भनेर उहाँ पहिलो पटक दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा उद्घाटन गर्नुभएको छ।
पिच हुन्छ त अब सर मेरो साहबज्यू?
अब यस्तो पिच हुने कुरामा चाहिँ कस्तो हो भने ठेक्का लागिसकेपछि पिच हुन्छ भन्ने नै हो हाम्रो बुझाइ होइन।
एकदम एकदम त हो।
कन्ट्र्याक्टरले आएर काम कति गर्छन् र बजेटको सुनिश्चितता कति छ भन्ने त हो होइन। त्यसले गर्दा ठेक्का लागिसकेको छ, अब काम हुन्छ र यो ठाउँको विकासको निम्ति, समृद्धिको निम्ति पटक पटक म चाहिँ अहिले प्रधानमन्त्रीज्यू होइन, अब उहाँसँग यसो गएर कुराकानी गर्दा यहाँको बारेमा चिन्ता लिनुहुन्छ, त्यो ठाउँ त्यो दोभान कस्तो छ, कस्तो भयो थप, त्यो चोकपुर कस्तो भयो, उहाँले चाहिँ यहाँको ठाउँको बारेमा ठ्याक ठ्याक त्यो ठाउँै किटेर भन्नुहुन्छ, सोध्नुहुन्छ कि माया छ र त्यो सोध्नुहुन्छ क्या, त्यो ठाउँै कस्तो छ, त्यहाँ के भइरहेछ भनेर उहाँले सोध्नुहुन्छ क्या।
अब अहिले पनि माया छ, परिवर्तन पनि गराउनु पर्यो नि ती ठाउँलाई, प्रस्ताव तपाईँहरूले ल्याउनु पर्यो।
होइन, हामी यस्तो अब त्यो तपाईँले यहाँ भन्दै गर्दा के हो भने हामीले के चिन्ता लिन्छौँ, यहाँको जनताको प्रतिनिधि यहाँको अभिभावक भइसकेपछि भने अरू नहुने साथीहरूले पनि लिनुहुन्छ होइन। एउटा प्रक्रियाबाट हामी आइसकेपछि हामीले के चिन्ता लिन्छौँ भने कसरी आफ्नो ठाउँलाई चाहिँ अगाडि बढाउने हो त, कसरी यो ठाउँमा चाहिँ अन्तभन्दा अझ बढी विकास गर्ने, हाम्रो चिन्ता त यही नै हुन्छ। त्यसले गर्दा हामी भर्याङको रूपमा पनि काम गर्छौँ र अलिक बढी चिन्ता यहाँको विकासको निम्ति होइन, यहाँ यो ठाउँको लागि अलिक सोच्ने, अलिक थाहा भएर पनि होला होइन, यो चाहिँ एरिया पहिला आफ्नै जन्म ठाउँ जन्म चाहिँ स्थान भएर पनि होला, त्यसले गर्दा अलिक बढी चिन्ता चाहिँ अब सामान्य प्रधानमन्त्री केपी ओलीले पनि लिनुहुन्छ।
विशेष गरेर अन्तिममा अब यो आठराई त्रिवेणीका जनताहरूलाई चाहिँ जुन तपाईँलाई माया प्रेम स्नेह पहिलोपटक तपाईँलाई 5 वर्ष कार्यकाल जनतालाई जिताउनु भयो, फेरि पनि तपाईँले गरेका काम योजना परिवर्तन समृद्धि जनताको आशा भरोसालाई राम्ररी सजाएर अगाडि बढ्नुभयो भने फेरि पनि जिताउनेछ। अन्तिममा आठराई त्रिवेणीका जनतालाई यो पालिकाको अध्यक्ष अथवा नगर प्रमुख भएका हैसियतले दिपेन्द्र पम्बुज्यू के सन्देश, के वचन, के भनिदिन चाहनुहुन्छ तपाईँ अन्तिममा?
यस्तो छ, आठराइ त्रिबेणी गाउँपालिकामा हिजो चाहिँ 79 सालमा चुनाव हुँदै गर्दा म आफू एउटा एजेन्डा बोकेर र मैले जितेँ भने, मलाई जिताउनु भयो भने म यी कामहरू गर्छु। मैले त्यो बेला सङ्कल्प गरेको निःशुल्क बिजुली, 12 कक्षासम्म चाहिँ निःशुल्क गर्ने कुरा, स्वास्थ्यको कुरा, अनि यो सामुदायिक भवन प्रत्येक वडामा बनाउने कुरा होइन, अनि खेल मैदानको कुरा होइन, यी कुराहरू नै विशेष गरेर प्राथमिकतामा राखेको थियो। अहिले म यी कामहरू चाहिँ मैले घोषणापत्रमा लेखेको कामहरू करिबन करिबन म एराउन्ड चाहिँ 80-90% नै पुरा गर्ने गरी म अगाडि बढिरहेको अवस्था छ। अब कस्तो भने आठराइ त्रिबेणी गाउँपालिकाको सबैजनालाई म के आग्रह गर्छु, अनुरोध गर्छु भने जो जनता मात्र होइन, जो समाजप्रति चिन्ता लिनुहुनेहरू हुनुहुन्छ होइन, राजनीतिक दलका नेताहरू हुनुहुन्छ, राजनीतिक दलभन्दा बाहिर रहेर पनि चिन्ता लिनुहुन्छ नि, जो सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ होइन, जो चाहिँ शैक्षिक क्षेत्रमा लागेका, हरेक क्षेत्रमा लागेका जो चाहिँ यहाँका अग्रज बुद्धिजीवी साथीहरू हुनुहुन्छ, सबैजनालाई आठराइ त्रिबेणी गाउँपालिकाकोलाई विशेष गरेर सबैभन्दा पहिला र सँगै अन्य स्थानीय तहको 753वटै स्थानीय तहकोलाई पनि म मेरो आग्रह के छ भने सबैलाई हामी प्रतिस्पर्धा चुनावमा मात्र गरौँ है। हिजो हामीले 79मा प्रतिस्पर्धा गऱ्यौँ होइन, अब हामी 84मा गरौँ, ठिक छ, प्रतिस्पर्धा 84मा गरौँला, आफ्नो आफ्नो एजेन्डा बोकेर जाउँला होइन, त्यो बेला सके चाहिँ एकै ठाउँ भएर जाउँला, सकिएन भने त्यति बेला आफ्नो आफ्नो दल भएछ भने आफ्नो दलबाट जाउँला, भएन रहेछ भने स्वतन्त्र कसैले उठ्न चाह्यो भने स्वतन्त्र उठ्न पनि त सक्यो, स्वतन्त्र पनि उठ्न पायो होइन। तर यो ठाउँ बनाउने चिन्ता, यो ठाउँ बनाउने जिम्मा तपाईँ हामी आठराइ त्रिबेणी गाउँपालिकाका अग्रज व्यक्तित्वहरूको, तपाईँ हामी आठराइ त्रिबेणी गाउँपालिकाका राजनीतिक दलको, तपाईँ हामी आठराइ त्रिबेणी गाउँपालिकाका समाजसेवी मान्छेहरूको अरूले चिन्ता लिए नै होइन, अरूले चिन्ता सस्तो लोकप्रियताको लागि चिन्ता लेलान्, तर यो ठाउँ बनाउने चिन्ता जिम्मा दुईटा कुरा होइन, चिन्ता र जिम्मा पनि हो कि तपाईँ हाम्रो हो। त्यसले गर्दा यो ठाउँ तपाईँ हामीले बनाउने हो। विकास निर्माणको काममा, विकास निर्माणको कुरामा तपाईँ हामीले चाहिँ सस्तो लोकप्रियताको लागि आक्षेप लगाएर हिलो छ्यापेर हामी अगाडि बढ्न सक्दैनौँ। हामी काम गरिरहेका छौँ। यो दलीय व्यवस्था भएको हुनाले गर्दा, हामी एउटा दलबाट आएकोले गर्दा अर्को दलको साथीहरूले चाहिँ काम गरेको कुरालाई, सकारात्मक कुरालाई पनि फरक दृष्टिकोणले हेरेर व्याख्या अपव्याख्याहरू गर्ने चलन प्रचलन पनि छ। त्यो खालको चलनमा हामी नजाउँ। हामीले ल्याएको कार्यक्रम एउटा पार्टीको कार्यकर्ता लक्षित एउटा आफन्त नातावाद कृपावाद हेरेर ल्याउँथ्यौँ भने यो निःशुल्क बिजुली भनेर, यो पूर्ण रूपमा फुस्को छाना भनेर होइन, अनि निःशुल्क यो शिक्षा भनेर होइन, निःशुल्क यो स्वास्थ्य भनेर यो ल्याइराखिँदैन थियो होला क्या। किनभने अरू स्थानीय तह पनि त छ नि, पूर्ण रूपमा सबै पालिकाभरि फुस्को छाना हटाउँछु म, पूर्ण रूपमा बिजुली निःशुल्क गर्छु म, पूर्ण रूपमा शिक्षामा गर्छु म, पूर्ण रूपमा स्वास्थ्यमा गर्छु भने किन ल्याउँदैन त अरू स्थान तहले? त्यसले गर्दा हाम्रो हेर्ने नजर, हाम्रो दृष्टिकोण सबै जनतालाई समान छ। एराउन्ड चाहिँ यहाँको चाहिँ 2800 3000 घरधुरी सबैलाई चाहिँ हेर्ने दृष्टिकोण समान छ। अब काम गर्ने सवालमा कसैले चाहिँ तपाईँको यो तलमाथि भयो, यो भयो, त्यो भयो भने लाग्छ उहाँहरूलाई त्यस्तो भने है, उहाँहरूलाई लाग्यो भने उहाँहरूले चाहिँ उहाँहरूलाई लाग्यो त्यस्तो भने उहाँहरूले चाहिँ मलाई नै भन्न पनि सक्नुहुन्छ, यस्तो भइरहेको छ के छ होइन, के भइरहेको हो भनेर उहाँहरूले त्यो प्रश्न प्रति एकदम एकदम यो विकास निर्माणको कुरा मेरो मात्रै होइन, म सबै ठाउँमा भन्छु, म सबैजनालाई भन्छु, म
सहकार्य गरेर अगाडि बढ्नु भन्ने पालिकाका सम्पूर्णको सहकार्य गरौँ, अगाडि बढौँ, परिवर्तन र समृद्धि ल्याउँ।
अझ भन्ने हो भने म एउटा राजनीतिक दलको चाहिँ म आफू जिम्मेवार मान्छे पनि होइन, म मेरो पार्टीको साथीहरूलाई पनि भन्छु, आग्रह गर्छु होइन, त्यो खालको परिस्थिति हामीले निम्त्याउनु हुँदैन है। काम गर्ने सवालमा काम गर्न दिउँ न, काम गरेको छन् कि गर्दैन हेरौँ न त, काम गरेन भने खबरदारी गर्ने हो होइन, तर काम गऱ्यो भने गरेको कामलाई गरेको पनि त भन्नु सक्नु पऱ्यो नि हामीले होइन र? तर गरेको कामलाई गरेको भन्न सकिँदैन भने
दुई शब्द के भनिदिनुहुन्छ जनताहरूलाई?
मेरो त्यो आग्रह सम्पूर्ण आठराइ त्रिबेणी गाउँपालिकावासीलाई हो र
परिवर्तनका लागि एकजुट हौँ,
सबैजनालाई अब परिवर्तन गरौँ, परिवर्तनका लागि सबैजना एकजुट बनौँ, त्यही हो।
हस् त न्युज 99 एनपी टेलिभिजन विशेष गरी आठराइ त्रिबेणी गाउँपालिकाको अध्यक्ष दिपेन्द्र पमुले विकास, परिवर्तन, समृद्धि, शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल हिजोको अवस्थामा राम्रो व्यवस्थित आधुनिक र उत्कृष्ट नमुना हरेक क्षेत्रलाई बनाउन गरेका प्रयास योजना र जुन जनताको आशा भरोसा विश्वासको केन्द्र दिपेन्द्र पमुजीले जुन उत्कृष्ट नमुना काम गरेको जुन उहाँले बताउनु भएको छ, यस्तै फेरि नयाँ योजना उहाँले गर्नुहुन्छ र फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै न्युज 99 टिभीमा आफ्नो विचारधारा राखिदिनु भएकोमा आठराइ त्रिबेणी गाउँपालिका अध्यक्ष दिपेन्द्र पमुजी न्युज 99 टिभीको तर्फबाट धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस्, मेरो यो आवाजलाई बुलन्द गरेर सम्पूर्ण आठराइ त्रिबेणी गाउँपालिकावासी सँगै देश विदेशमा रहनुभएका सबै माझ पुर्याउने एउटा अवसर प्रदान गर्नुभएकोमा न्युज 99 टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much sir.